तिमीसँग एक्सिडेन्ट भएको?
हँ?
तिमीसँग एक्सिडेन्ट भएको मान्छे मऱ्यो अरे? कति बजी भेट भयो? बाइक बिग्रियो यार केटा यार, तनाव भयो तनाव। झन् एक त लकडाउनमा त्यस्तो बिग्रिँदा झन् कस्तो हुन्छ है। मेरो चाहिँ के भएछ भन्दाखेरि हिजो बेलुका एकछिन बाहिर राइडमा गएको थिएँ, त्यति बेला बाइक चाहिँ एकदम प्रब्लम निस्किरहेको थियो क्या, स्टार्टै हुन्थेन क्या। अनि यसो हेरेँ है, अनि अघि भर्खर नै घरमा आने यसो के भएछ त, ब्याट्रीमा खराब आयो कि यताउता चेक गरेँ। लास्टमा त यो रिलेको यो अब ए यसरी बजिरहेको छ क्या, यो रिले नै गएछ है, यहाँ फुटेछ क्या, यो कसरी फुटेछ यो, दङ परिरहेको छु। जहिले पनि मैले यसरी राख्थेँ, कसरी फुटेछ यो। यसमा म एकदम नाजुकै छु भनौँ यसमा है, कुनै शब्द नै छैन यसमा बोल्नलाई। यो ड्यामेजै भइसकेको रहेछ पुरै टोटल्ली। सो यसलाई चाहिँ फेर्छु म अब गएर फेरि हाम्रो बजारमा अब कालिम्पोङमा गएर फेर्नु पऱ्यो। अब सोरुम जानु त हुन्थ्यो, त्यहाँसम्म फेरि बाइक फेरि अर्को प्रब्लम निस्केला जस्तो लागिरह। सो स्टार्ट गर्दाखेरि यस्तो भइरहेको कि यस्तो। सो यो तपाईँले बुझ्नु सक्नुहुन्छ, यो ढिलो भइसक्यो, यसलाई चाहिँ धक्का हानेर स्टार्ट गर्दै लग्नु पऱ्यो। So hello what's up lovely people, it's your Hem blog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। घाम पनि लागिरहेको छ यता सुर्खेततिर, अनि उतातिर के कसो छ होइन। अब बाहिरतिर चाहिँ अब सिन्धुपाल्चोक यता यता मेलम्ची खानेपानीतिर चाहिँ एकदम ठुलो बाढी पहिरो आएको छ, शब्द छैन त्यहाँ भन्नलाई पनि। अब त्यही हो, अब नेपाल सरकारले पनि हेर्नु पऱ्यो। अब कान थुनेर बसिरहेको छ सरकारहरू चाहिँ, त्यस्तो गर्नु भएन होइन। जनताले मानवले मानवलाई सहयोग गर्नु पऱ्यो नि यार। कहाँ त्यो के भन्छ साथी, नेताहरू चुपचाप छन् क्या पुरा उसमा बसेर भित्र होइन।
ए अब झन् फाइदा हुन्छ नि त। अब
त्यही त यार, आफूले फाइदा लुटिरहेको छन्। यस्तो बेला झन् तिनीहरू सहयोग गर्नुपर्ने हो, हामीहरूले उल्टो सहयोग गर्नुपर्छ यस्तो अवस्थामा।
यस्तो हुन्छ नि त, बाहिरदेखि पनि आउँछ नि त पैसा। अब जबमा आफूले आधी बचाउने भयो अनि अलिअलि दिने भयो, त्यही हो।
त्यस्तो चाहिँ गर्नु भएन। सो अब अरू कुरा नगरे। अनि एक्सिडेन्ट पनि अस्ति कता कता एक्सिडेन्ट भइरहेको थियो, त्यस्तो चाहिँ अब राइट सेफ तरिकाले चलाउनु होला। जति आफूले हात चलाउनुहुन्छ त्यति चाहिँ सेफ्टी चलाउनु पर्छ। अब हात चलाउनु कोसिस गर्नुहुन्छ तर सेफ्टी चलाउनु सक्नुहुन्न भने त्यस्तो चाहिँ कदापि नगर्नु होला है। अरूको देखासिकी चाहिँ त्यो राइड पुरा यसरी चलाउने यताउति त्यो नगरिदिनु होला है त, एकदम गाह्रो छ नेपालमा है त। मैले के भनेको भन्दाखेरि 6-7 दिनसम्म चाहिँ रेगुलर पानीमा राइड हाने, त्यसको नतिजा पनि अहिले यस्तो भयो, बाइकमा प्रब्लम निस्क्यो। अनि अर्को 6-7 दिन राइड हान्दाखेरि चाहिँ मेरो कपडाहरू हुन्छ नि पुरै के सबका सब कपडाहरू पुरै फोहोरै फोहोर फोहोर भन्दाखेरि त्यस्तो हिलो हिलो होइन, पानी के पानी, अनि घाम पनि नलाग्ने, आज कसरी घाम लागिरहेछ। अनि रेगुलर पानी परिरहेको थियो, अनि त्यो कपडा पनि नसुक्ने के, अनि धोएर सुकाउँदा पनि, अनि पुरा सेन्ट पनि कस्तो, स्मेल पनि कस्तो कस्तो नराम्रो नराम्रो स्मेल आउने के। ल केटा एकछिन आएर अब उ गर्नु पऱ्यो, खोजिरहेको यो सामान है, सामान पाइयो भने ठ्याक्कै सिधा अब त्यो बनाउनु लागेको भिडियो देखाउँछु तपाईँहरूलाई। अब कति रुपियाँ पर्छ त्यो, 550 500 समथिङ त्यस्तै पर्छ भन्ने सुनिरहेको छु। सोरुम पो खुल्ला छ कि नै यार, यो साइड देऊ त यता आएर मुलाएर ठोकेला नि यार।
सबै लग्ने र अरू गाउँमा थियो एक्सिडेन्ट भएको थियो नि साथी एमटीवाला, त्यो चाहिँ मऱ्यो अरे के हिजो।
कहिले मऱ्यो अरे? तिमीसँग एक्सिडेन्ट भएको?
हँ?
तिमीसँग एक्सिडेन्ट भएको मान्छे मऱ्यो अरे?
हामीसँग नै कि कटुकामा एक्सिडेन्ट भएको थियो अरे कि हिजो एउटा,
ए त्यो माथि पुरा गाडी त उहाँ मुनि कुच्चिदिइरहेको थियो यार।
त्यो मऱ्यो अरे।
त्यो को रहेछ त्यो एमटी?
आफ्नो 045 कस्तो नम्बर भयो
ल केटा हामी चाहिँ फेऱ्यौँ है, यो नयाँ हाल्यौँ बाइक चाहिँ अब स्टार्ट झ्याम्म स्टार्ट हुन्छ है। पुरानो चाहिँ यो
के गर्ने अन्त?
जाऊँ। मलाई तेल हाल्न पठाइदिइरहेको थिएँ क्या। केटा अब आज चाहिँ भ्लग यति नै हो। सानो त्यो 5 मिनट पनि भएन क्या यो भ्लग त्यहाँ। बाइक बन्यो अब एकछिनमा खुसी लाग्यो भन्ने अरे क्या। अब आज चाहिँ हामी एकछिन माथि वहाँ पनि जान्छौँ होला पदुवातिर, अनि त्यता गएर एउटा भिडियो सुट छ, त्यो भिडियो चाहिँ छिटै आउँछ। केटा अब यस्तो गर्मी भयो, आमामा क्या गर्मी भएको केटा साथी है। ल राइट चाहिँ बिस पिस, अनि भ्लग चाहिँ अब अरू पनि छिटो छिटो आउँछ है त।